अहिलेसम्मको स्पेनको म्याचलाई हेर्दा स्पेनको सबैभन्दा बलियो पक्ष बलमा नियन्त्रण, छोटो पासको खेल र मिडफिल्डबाट खेल नियन्त्रण गर्ने क्षमता भएको हुँदा यदि अर्जेन्टिनाले सुरुमै रक्षात्मक रणनीतिका साथ मौका मिल्दा छिटो प्रहार गरे जित्ने सम्भावना बलियो हुन सक्नेछ। अर्कोतर्फ स्पेनले लामो समयसम्म बल नियन्त्रणमा राखे अर्जेन्टिनामाथि दबाव बढ्न सक्नेछ भने खेल निकै प्रतिस्पर्धात्मक हुनेछ र सानो गल्ती वा कुनै निर्णायक क्षणले निर्णय बदल्न सक्नेछ। गोलकिपर इमिलियानो मार्टिनेज, डिफेन्समा नाहुएल मोलिना, क्रिस्टियानो रोमेरो, निकोलास ओटामेन्डी, निकोलास ट्याग्लियाफिको र मिडफिल्डमा रोड्रिगो डी पल, एन्जो फर्नान्डेज, एलेक्सिस म्याकलिस्टर र फरवार्डमा लायनल मेस्सी, जुलियन अल्भारेज र लौटारो मार्टिनेजसँगै रणनीतिक रूपमा अर्जेन्टिनाले रक्षालाई बलियो बनाएर स्पेनको पासिङ खेल रोक्न सक्नेछ भने रोड्रिगो डी पलले र एन्जो फर्नान्डेजले मिडफिल्डमा दबाव सिर्जना गर्न सक्नेछन् र एलेक्सिस म्याकलिस्टरले खेलको लय मिलाउँदा मेस्सी, जुलियन अल्भारेज र लौटारो मार्टिनेजले अवसरको फाइदा उठाउँदै छिटो आक्रमण गर्न सक्नेछन्। यसरी अर्जेन्टिनाले स्पेनलाई मैदानमा सजिलो खेल्न नदिई काउन्टर एट्याकलाई प्रभावकारी बनाउन सके फाइनल आफ्नो पक्षमा पार्न सक्नेछ। त्यसैले भोलिको खेलमा अर्जेन्टिनाले सधैँझैँ सन्तुलित रणनीति अपनाउन सक्नेछ र सुरुदेखि नै रक्षात्मक रणनीति अपनाएर मौका मिल्नु बित्तिकै छिटो आक्रमण गर्न सक्नेछ। तर स्पेन बलमा धेरै समय नियन्त्रण राख्न सक्ने टिम भएकोले अर्जेन्टिनाले मिडफिल्डमा दबाब दिएर रक्षालाई मिलाएर बल खोसेपछि मेस्सी, लौटारो मार्टिनेज र जुलियन अल्भारेज मार्फत काउन्टर एट्याक खेल खेल्न सक्नेछ। यदि अर्जेन्टिनाले सुरुमा गोल गर्यो भने त्यसपछि रक्षामा झन बढी ध्यान दिन सक्नेछ, तर स्पेनले अगाडि गोल हानेमा अर्जेन्टिनाले आक्रमणको गति बढाउन सक्नेछ। त्यसैले 60% डिफेन्समा र 40% अट्याकिङमा ध्यान दिन सक्नेछ। खेलको शैली हेर्दा स्पेन बल नियन्त्रण र पासिङमा बलियो देखिन्छ भने अर्जेन्टिना कठिन समयमा नतिजा निकाल्ने, काउन्टर एट्याक गर्ने, अनुभवी खेलाडी र टिम एकताको हिसाबले कम खतरनाक भने छैन। त्यसैले सानो गल्ती वा उत्कृष्ट प्रदर्शनले यो फाइनलको नतिजा तय गर्नेछ। अर्जेन्टिनाबाट सबैभन्दा रोचक भिडन्त देख्न सक्ने पोजिसन मिडफिल्ड हो, किनकि स्पेनको बल कन्ट्रोल बलियो छ। डी पल, एन्जो फर्नान्डेज, म्याकलिस्टरले स्पेनको मिडफिल्डलाई कति नियन्त्रण गर्न सक्छ भन्ने कुरा निर्णायक हुनेछ भने लेफ्ट राइट विङमा पनि दुवै टिमले अवसर खोज्ने हुँदा त्यहाँको एकल भिडन्त पनि रोमाञ्चक हुनेछ। अर्जेन्टिनाको आक्रमण र स्पेनको सेन्टर डिफेन्सको बीचको टकराव रोमाञ्चक हुनेछ र सबैभन्दा राम्रो र रोमाञ्चक लडाईँ भने मिडफिल्डको लडाईँ र अर्जेन्टिनाको काउन्टर एट्याकमा नै देख्न सकिनेछ। अर्जेन्टिनाले बल खोसेर छिटो आक्रमण गर्न सके त्यही क्षणले खेलको दिशा बदल्न सक्नेछ, तर स्पेनका लामिन यमाललाई रोक्न अर्जेन्टिनाको लागि सबैभन्दा ठूलो चुनौती हुनेछ, जसको लागि टिम समन्वयको जरुरत पर्नेछ। त्यसैले अर्जेन्टिनाले यमाललाई भित्र छिर्न नदिने र बल पाउने बित्तिकै प्रेस गर्ने रणनीति अपनाउन सक्नेछ। नाहुएल मोलिना, डी पल, क्रिस्टियानो रोमेरोले सँगै भएर यमाललाई कभरेजमा राख्न सक्नेछ, तर यमाल जस्तो खेलाडीलाई पुरै खेलबाट नै निष्क्रिय गर्ने कुरा भने सम्भव कुरा होइन। त्यसैले स्मार्ट पोजिसनिङ, छिटो प्रेस र मिडफिल्ड नियन्त्रण मुख्य उपाय हुन सक्नेछन् भने यो फाइनलमा पनि मेस्सीको भूमिका सदाझैँ परिस्थिति अनुसार बदलिन सक्नेछ। उनी केवल गोल गर्ने भन्दा पनि खेल बनाउने र अवसर सिर्जना गर्ने भूमिकामा नै बढी देखिन सक्नेछन्। यदि स्पेनले उनीमाथि बढी खेलाडी लगाएर कडा मार्किङ गर्यो भने लौटारो मार्टिनेज र जुलियन अल्भारेजलाई पास दिएर अवसर सिर्जना गर्नेछन्।
तर पेनाल्टी एरिया वरिपरि खाली ठाउँ पाए आफैले पनि गोल गर्ने प्रयास गर्नेछन्। फ्री किक र पेनाल्टी जस्ता अवस्थामा उनी विपक्षीका लागि ठूलो खतरा हुन्। तर मेस्सी टिमलाई जिताउन नै पहिलो प्राथमिकता मान्ने खेलाडी भएकोले गोल गर्नुभन्दा राम्रो अवस्थामा रहेका साथीलाई पास दिनु नहिचकिचाउने खेलाडी हुन्। त्यसैले भोलि हुने खेलमा दुवै सम्भावना उस्तै उस्तै छन्। असिस्ट पनि हुन सक्छ र गोल पनि। धेरै कुरा स्पेनको रक्षात्मक रणनीतिमा निर्भर हुनेछन्। अर्जेन्टिनालाई स्पेनको सबैभन्दा खतरा पक्ष मिडफिल्ड नियन्त्रण, छोटो पासको खेल र दुवै विङबाट हुने आक्रमण हुनेछ। अर्जेन्टिनाले मिडफिल्डमा दबाब बढाउने, रोमेरो र ओटामेन्डीले डिफेन्सलाई मिलाएर राख्ने र बल जित्ने बित्तिकै काउन्टर गर्ने रणनीति अपनाउनु पर्नेछ। भने अर्जेन्टिनाको पक्षबाट स्पेनको लागि हुन सक्ने खतराको कुरा गर्दा मेस्सीको निर्णायक क्षमता, लौटारोको पेनाल्टी बक्सभित्रको खतरा, जुलियन अल्भारेजको धमाकेदार प्रेसिङ र दौड, मिडफिल्डको लय नियन्त्रण गर्ने डी पल र एन्जो र छिटो काउन्टर एट्याक गरेर स्पेनले धेरै खेलाडी अगाडि पठाउँदा अर्जेन्टिनाले खाली ठाउँको फाइदा उठाउन सक्नेछ। स्पेनको लागि सबैभन्दा ठूलो खतरा मेस्सीको खेल बनाउन सक्ने क्षमता र अर्जेन्टिनाको छिटो काउन्टर एट्याक हुनेछ। र यदि मेस्सीले राम्रो स्पेस र समय पाए गोल गर्न र लौटारो मार्टिनेज र जुलियन अल्भारेजका लागि निर्णायक असिस्ट गर्न सक्नेछन्। त्यसैले भोलिको खेलमा स्पेनले मेस्सीलाई धेरै स्वतन्त्र रूपमा खेल्न नदिन प्रयास गर्नेछन्। स्पेन बल पोजिसनमा अगाडि रह्यो भने अर्जेन्टिनाले रोक्न मिडफिल्डबाट नै सुरु गर्नुपर्नेछ। मुख्य रूपमा डिफेन्सिभ मिडफिल्ड र सेन्ट्रल मिडफिल्डमा दबाब दिन जरुरी हुन्छ। एन्जो फर्नान्डेज, रोड्रिगो डी पल र एलेक्सिस म्याकलिस्टरले स्पेनका मिडफिल्डरलाई सँगै पास खेल्न दिनु हुँदैन र यो स्पेनको पासिङ बिगारेको खण्डमा मेस्सी, लौटारो मार्टिनेज र जुलियन अल्भारेजले अगाडि आएर आक्रमण गर्न सक्नेछन्। त्यसैले पनि भोलिको फाइनल निकै प्रतिस्पर्धात्मक र सानो अन्तरले तोडिने खेल हुन सक्छ। स्पेनले सुरुदेखि नै बल नियन्त्रणमा राख्ने कोसिस गर्नेछ भने अर्जेन्टिनाले रक्षात्मक अनुशासनमा रहेर सही समयमा काउन्टर एट्याकमा खेल्न सक्नेछ। र निर्णायक पक्षहरूमा मिडफिल्डमा कसले दबदबा बनाउनेछ, मेस्सीले कति प्रभावकारी अवसरहरू सिर्जना गर्न सक्नेछन्, लौटारो मार्टिनेज र जुलियन अल्भारेजले पाएको मौकालाई गोलमा परिणत गर्न सक्छन् कि सक्दैनन्, स्पेनले लामिन यमाललाई कति प्रभावकारी रूपमा प्रयोग गर्नेछन् भन्ने कुरामा भर पर्नेछ। भने अर्जेन्टिनाले स्पेनको पासिङ खेल बिगार्न सके जितको सम्भावना बढ्नेछ र स्पेनले बल नियन्त्रणमा राखेर लगातार अवसर सिर्जना गरे अर्जेन्टिनामाथि दबाब बढ्न सक्नेछ। दुवै टिम बलिया भएको कारण खेल 90 मिनेटमै टुङ्गिन पनि सक्छ या अतिरिक्त समयमा पनि पुग्न सक्छ। त्यसैले नतिजा निश्चित भन्न गाह्रो छ भने खेल अति नै रोमाञ्चक हुनेछ।